त्यहाँ ग्याप थियो कुनामा, फिट गर्दै हुनुहुन्छ कि काठ। आज त जाडो छ बुढो, त्यो जाडोमा के गर्नुभएको होला नि?
मलाई यहाँ गरी बसेको काम गर्दा गर्दै काम गऱ्यो गरी घर आउँछ कहाँ
चप्पल मोजा लाएर अझ
हो कि मलाई गरी बसेको यहाँ त्यो यहाँ भयो चाहिँ पहिला काठ हेर्दा नराम्रो देख्यो कि त्यही भएर यसो यताउति गर्नु पऱ्यो भनेर नि।
क्या मिठो घाम लाग्छ है। ए यस्तो लास्ट छ। यहाँ चाहिँ बुढो जोडेछ, जोड्नु भएछ कि टङ लाएर है, यस्तो देखियो। त्यो जुस फालिदिउँ कि के गरौँ? फोम के अरे स्पोन्ज
त्यो मलाई चाहिन्छ।
यस्तो गर्छ। यो फुल त अब हुँदैन होला है, अब काटिदिनु पऱ्यो क्या। अब फेरि आज घाम लाग्छ, आज नि नभए नि त्यो पतेन यसो झार यसो उखालिदिनु पर्ने है। झार उखालेर मल त्यहाँ मल पाएन, मल एक चाहिँ एक बोरा लिएर आउँछ अहिलेलाई। कति राम्रो दिन भयो रहेछ है।
खै त घाम लाग्छ लाएर कति राम्रो है। ल सर
हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ बडाबुडी द रेन्जमा जान लागेको कि त्यहाँ अस्ति आजले फोन गरेर फुलहरू पनि फुल गमलाहरू पनि पाउँछ भन्नुभएको थियो। म त यादै भएन, जान त गएको एकचोटि नानीहरूसँग होइन। अब यसो फुलहरू अब बिस्तारै फुलहरू अब न्यानो हुँदै गर्छ होइन, यसो फुलहरू कस्तो रहेछ भनेर फुल हेर्न जान लागेको कि। अनि मल पायो भने एक बोरा जति मल ल्याउनु पर्ला। अब बिस्तारै फुल एउटा दुइटा गमलाहरू रोप्नु पर्ला है। आज त यस्तो न्यानो दिन भएछ कि, तर कति डिग्री छ, 8 डिग्री छ, न्यानो घाम लागेर होला नि, न्यानो भएछ। जाँदैछु कि यता मेरो बुढो ड्राइभ गर्दै हुनुहुन्छ है। आयो। ओहो क्या घाम लाग्यो।
मस्त घाम लाग्छ।
ए आइसल्यान्ड पनि रहेछ त्यहीँ। ए आइसल्यान्ड त म याद नगरेको। आइसल्यान्ड त कताबाट जानु होइन होला हौ।
खोइ होला नि
ए
आज यहाँनिर
कति ठुलो छ है, कति ठुलो रहेछ है पार्क रे के, कार पार्क के।
ठुलो है, ठुलै रहेछ होइन कारपार्कको ठुलो होइन, ए सबै रहेछ यहाँ।
अँ है। ल के के सपिङ गरिदिनुहुन्छ आज?
ओ फर्निचर रहेछ, होम डक्टर रहेछ, आर्ट क्राफ्ट रहेछ, होम डिआइवाई गाडी सबै रहेछ भित्र हो।
सबै रहेछ। गाडी लेखेको छ नि त है, उसले लेखेको छ डाइ होम फर्निचर होम डेकोर सबै।
फर्निचर रहेछ कि हो के
अँ हाम्रो पनि यस्तो खाले यस्तै यस्तै डिजाइनको यस्तै, यो के को भन्छ, यो के भन्छ, अँ होचोवाला किन्ने भनेको छ क्या।
अहिले अग्लो भयो, अहिले होच कि
अब समर आउने दिन त छ।
ओहो यहाँ त बेसी रहेछ, राम्रो रहेछ है।
अँ फुलहरू हेर्नु छ। हँ अँ हिँडिहाल्नु नि त भइहाल्छ सामान अलिअलि एउटा दुइटा त फेरि है। त्यो ठुलो छ। ए यो टेबल चाहिँ कति रहेछ? गार्डन टेबल ए 50 पाउन्ड। मैले पनि पहिला त 50 पाउन्डमै किनेको, यिनीहरू त नबढेको के है। बुढो लु झुमर के भन्छ थाहै छैन। यो लाइट माथि यो मेरो बुढोलाई चाहिँ अब बेडरुममा फेर्नु छ कि, यो अरे यो मन पऱ्यो अरे कि, यो कति रहेछ, बिस्तारै फेर्ने हो।
तिमी यस्तो ल होइन, मेकअप यो ल होइन,
होइन अर्को पनि पाउँछ, नुनुको जस्तै लिनु पर्ला।
अनि तँलाई सुप हो कि ठ्याक्कै राख्नु
अँ नुनुको पनि स्टोर छ नि, थाहा छ?
ए हो,
अँ मैले एमाजोनमा हेर्दैछु कि।
त्यसले के के खतरा हाल्यो त्यही हाल्यो कि सिम्पल खतरा
मेरो बुढोलाई के टिभी लेन्स, अँ यो 115 सस्तो पनि ठिकै होइन। अब छोडिदिनु क्या, अब 2-3 वर्षपछि चेन्ज गरौँला नि। यस्तो यस्तो भुइँमै यस्तो राख्ने कि स्ट्यान्ड, टिभी स्ट्यान्ड भन्नुभएको त्यही गरेँ कि, यस्तै गरेँ कि लिइहाल्यो है। अलि लामो लामो खाले टिभी अनुसार त्यो साइज अनुसार लिए त राम्रै देख्थ्यो कि, अलिक छोटो भयो कि त्यही भएर। ए टिस्यु पेपर त टोइलेट पेपर सिद्धिन लाग्थ्यो भाइ, कस्तो रहेछ, सस्तै हो है। 40 32वटालाई 8 पाउन्ड भनेपछि त आया टिभीलाई बाटो टिपेर ल्याएको जस्तो राम्रै देखेछ हो, त्यतिको त ठिकै छ। अब 2 वर्ष जति राख्ने हो कि त्यही। वाउ टेन्टै है यत्रो लानु पर्ला अब गार्डन अनुसार है। अब टेन्ट पनि एउटा लिनु पर्छ कि चट्ट। यो पनि ठिक्कको छ है। चार चार सिटवाला त्यो आउटडोर टेबल चेयर होइन राख्ने, यो पनि राम्रै छ है, कति राम्रो रहेछ, कतिको बलियो छ बरु। यो काठको छ नि त मेरो फ्लोर होइन, काठ पनि ठोक्नु नपर्ने, यो पो गजबको रहेछ। ल कति रहेछ यहाँ प्राइस छ कि कति रहेछ? है, not bad भाइ, 119। कता गयो मेरो बुढो? तर हावाले चाहिँ बान्नुपर्छ, सपोर्ट त दिनुपर्छ ल, यति हावा चल्छ फेरि होइन। Not bad के है, राम्रो छ ल। यहाँ पनि रहेछ कि फेरि यो पनि गजबको रहेछ, काठको पर्मानेन्ट नै राख्दिनँ होइन। ए उसको रहेछ यो त, प्लास्टिक हो, प्लास्टिकको पो रहेछ। क्या मजाको काठे, पैसा नि फेरि गजबको होला यो त। बिस्तारै। ए फेरि यो पनि ठिक छ रहेछ, ठिक रहेछ यो यत्रो यत्रो है। यो पो रहेछ मजाको है। 2 4 6 जना, 6 यो 3, यो त बास्केट कुर्सी चाहिँ हो। 9 जना seat, New Jersey sofa. Wow wow. 600 लु, 600 पाउन्ड पो रहेछ काटे है। यो 900, 669, 670। बाफ्रे, त्यो 670 त अति महँगो भयो फेरि। 200 250 है, ठिकै हुन्छ है मेरो लागि चाहिँ। बाहिर चाहिँ हामीले चाहिँ यस्तो सोफा स्टाइलको राख्ने हो कि, मजाले खुट्टा यस्तो बसेर खुट्टा माथि यसो राखेर मजाले आनन्दले लगाएर। यो त अलिकति झ्याउ हुने के है, यस्तै खाले किन्नु भने चाहिँ बच्चाहरूले। बुढोले चाहिँ अहिले किन्नु भनेछ, मगाइहाल भन्थ्यो भन्दैछ क्या। अनि छोरीले चाहिँ अलिक पछि नआत्तिनु डेडी भन्दैछ कि। सोफा के यस्तो चार सिट मात्रै भएको किन्ने हो। मलाई त यो कस्तो मन पर्यो है, यो टेन्ट के भन्छ है। कस्तो मजाको अन्त त लाइफभरि हुन्छ नि होइन। मेरो बुढो कता जानुभयो? म उहाँ पुगेर कहाँ कति घन्टा के खोज्नु भएको छ?
सबै
उहाँ गएर कुर्दा कुर्दा फोन गरेर यहाँ आउँछ ल ल आइहाल्यो भनेको त 10-15 मिनट त कुर्यो होला, फेरि यहीँ खोज्न आएको बुढोलाई ल्याएर। खै के लेखी आइ त्यसो त कति धेरै ब्रसै ब्रस के को लागि त्यो गाडीको?
त्यो गाडी पाइप नि, पाइप लिएर अनि सरर गर्नुपर्ने नपर्ने कि पाइप लिएपछि झन् पाइप लिएपछि हुने क्या, फेरि नपर्ने कि।
ए ए पाइप ए मभन्दा झन् बुढो त मजाले हो कि हेर्ने। ल जाऊँ। यो त यो पो गजब छ त, यो मलाई त यो पो मन पर्यो, बलियो नहुने होला जस्तो। टेबल पनि कस्तो राम्रो हेर्नु त है। हामीले त्यही भनेको भन्दा के त्यो
ए
है ल अँ है
तर फलाम भन्ने खिया लाग्छ नि फेरि, त्यो त फलाम कि खिया लाग्छ कि
लाग्दैन यो।
कस्तो लाग्छ खिया लाग्छ। अब गजब हुन्छ होइन।
अँ कस्तो बलियो कि यो टेबल कस्तो मन पर्यो, यो पनि बलियो होला जस्तो भएर के।
त्यही त। यो बाहिर
पैसा हेर्नु हो?
होइन, पैसा बाहिर
पैसा त अब त त्यति त हाल्नै पर्छ मजाले। यो पनि राम्रै छ है, तर अलिक सस्तो भयो क्या, अलिक खप्ने कि नखप्ने, सपोर्ट चाहिँ मजाले दिनुपर्छ हावा आउँदा। राम्रो छ है यति पनि राम्रो छैन? ऊ त्यो हेर्नु त्यहाँ त्यो हामीले चाहिँ बच्चाहरू हामीले हेरेको यस्तै डिजाइनमा हो कि यस्तै खालेमा हो कि हेरेको, हेर्दैछौँ कि यस्तै यस्तै डिजाइनमा हो नि त। तर 400 यो मैले टेन भनेको कि यो बुढोले त यो के भन्छ टेन्ट के ठुलो भएर अति हुन पनि है, बाबै सबै ढाकिदिन्छ अरे गार्डन त।
यो अलिक अग्लो भयो।
पाक्छैको बिउ खोज्नु पऱ्यो कि पाक्छैको। एमाजोनमा पाउन त पाउँछ, त्यही पनि यता सस्तो पाइहाल्छु कि भनेर कि। कति महँगो छ नि त त्यो पाक्छैको बिउ त छैन यहाँ। ट्रेनै रहेछ कि कति यस्तै यही लानुपर्छ कि एउटा दुइटा कति अट्छ होला, एउटा दुइटा तिनवटा चारवटा मात्रै अट्ने भयो योमा चाहिँ। बुढो त फर्किनु भयो है, म त यहाँभित्र यो हेर्दै थिएँ कि केही पनि छैन भन्नुभयो कि फुल किन्दैन छ अरे। गार्डनको लागि है यो फुलहरू यहाँ बिचरा।
कति हो यो? गार्डन प्लान्टर ब्लू हो। ए फ्लावर त आएको छैन कि, राख्दै यहाँ राख्ने होला कि है, फुलहरू नआएको होला। रहेनछ फुलहरू चाहिँ। यो त हेर्नु पऱ्यो, मल लानु पऱ्यो। कति भन्दो रहेछ मल? झन् सस्तो त उसमै पाउँछ कि। अर्चिड स्प्रे प्लान्ट खै त मल, अल पर्पज कम्पोस्ट यही होला। अल पर्पज लेखेपछि कति रहेछ? लिडलमै पाउँछ है सस्तो, लिडलबाट ल्याउँ। मैले प्रायः जस्तो लिडलमै लिन्छु क्या मल त है। रहेनछ, यति मात्रै लिएँ यो। यो गमला कति राम्रो के है, कति रहेछ त्यो? के अरे घरभित्र एउटा ठुलो प्लान्ट राख्ने भनेको त्यो अनुसार अब लिनु पर्ला है। खोज्दा खोज्दा पनि पाएन, कता लिने के लिने, कति राम्रो राम्रो हुन् गमलाहरू पनि कति राम्रो राम्रो। अब ह्याङ्गिङ बास्केटहरू पनि लिनु परेछ नि त है, फुलहरू त्यो फेन्सहरूमा टक्क टक्क लगाइदिने। यो प्लास्टिकको त कति नराम्रो है, राम्रो कि नराम्रो खै।
तपाईँ नि जाँदैन, फुल जाँदैन।
लगिदिनु न त्यसरी अगाडि राख्ने। ए घर जति सामान स्टोर भयो नि नहोट्ने, फेरि यो पछाडि राख्ने अरे के आफ्नो कोदालो त्यो के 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 के। ल कति कति हाल्यो नि हजुरको गम्बुटहरू?
कोदालो यता खदा जुत्ताहरू होइन, जुत्ताहरू सबै
त्यो अलि सानो बरु ठुलै मगाउनु पर्ने छ त्यो है पहिल्यै।
त्यो उता भयो भने यता ठिकै भयो भने काममा सहिलो भयो भने त गइरहनु
फेरि फेरि अर्को बढायो, फेरि सामान तलमाथि खाँदा खाँदा फेरि खोतल्न फेरि झ्याउ हुन्छ हुन त।
झ्याउ हुन्छ नि। त्यो पनि भयो यतापट्टि यता युज गरेर यसमा भयो भने त उसो गइरहनु पर्ने नि त।
कति हो बाफ्रे?
35
30।
अस्ति त कति किने
त्यो पनि 50 हो त्यो झन्।
अनि त्यो त झन् नि सोच्नु। तर यो त्यो भन्दा अलिक सानो छ, ठिकै छ क्या त्यहाँ।
ल ल ठिकै छ, ल चाहिने त लिनै पऱ्यो यो के फुलको।
ए भित्र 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 त्यो पाइँदैन नि, त्यो त्यहाँ समाजमा बाहिर हो क्या, यताउति त्यो गाडी गाडी वास गर्ने कुराहरू।
ल कति एमाजोनमा पख्न, म एमाजोनमा सर्च गर्छु कति भन्दो रहेछ। फिर्ता गरिदिनु भयो। एमाजोनमा हेरेको त ठ्याक्क त्यो वाइट चाहिँ 30 अलि कति कति सेन्टिमिटर मात्रै एउटा कम छ।
भरे मगाइदिउँ है, सुने भरे मगाऊ है,
32 पाउन्ड, 3 पाउन्ड भनेर पनि है, फ्री डेलिभरी हो एमाजोनमा, 3 पाउन्ड भनेर पनि होइन।
फ्री डेलिभरी हो।
3 पाउन्ड भन्ने सस्तो भयो नि त, अनि एमाजोनबाट मगाइदिने हो कि। ए यहाँ पनि रहेछ फुडहरू, के फुड सबै पो रहेछ गाँठी। ए आइसल्यान्ड भनेको त यहीँ, ए आइसल्यान्ड हो यहीँ, ए आइसल्यान्डकै फुडहरू चिकन लेग, चिकन लेग लिएर जानु होला छ कि। ए गजब रहेछ त।
यो खान्छ खान्छ यो
ल लिनु लिनु, बच्चाले लिन्छ नि अरे, खान्छ नि अरे, खाइहाल्छ नि, लिइदिनु नि त, लिनु न।
खान्छ खानुपर्छ, खान्छ नि है। हामीले भोलि खाना गइ यो खान्छ।
खान्छ, हामीले भुटेको नि खान्छ भयो, ठुलोले खान्छ, सानोले खाने खोज्दैन। मासु चाहिँ चिकन लेग हेर्नु पऱ्यो।
ए
ए ल ल, मेरो बुढोले भन्नुभएको बाहिर पनि ढोकाको छेउमा पनि एउटा ठुलो गमला फुल ओरिजिनल के राख्ने अरे के। ल ल त्यो हेर्दैछु कि यहाँ चाहिँ छैन कि, अझै मन परेको फुल आएको छैन।
त्यो कहिले के हुने कि यहाँ त्यो उता उसमा हुन्छ र है,
साउथ होल्डर जति पनि थिए कि, अब एक दिन जानु पर्ला त्यतै।
यति उता जानु पर्ला त्यो।
ऊ पायो 5.75 यही हो।
यो कुन चाहिँ यो
एउटा लिनु, सिद्धिनु लाग्छ कि होइन।
चियापत्ती छ नि,
चियापत्ती त अस्ति भर किनेछ, टेस्कोबाट ल्याएछ, एउटै रहेछ चाहिँ होइन, 3 पाउन्ड सस्तो है। ए ठिकै हो। यो वफल चाहिँ लानु पऱ्यो, वफल पनि खानु मन लाग्छ कि, लैजाउँ यो वफल।
यो
यति खानु मन लाग्छ, यो लैजाउँ होइन, यो चाहिँ वफल खानु पऱ्यो। आइपट कि पोट I company मिठो हुन्छ क्या। मेरो बुढो चाहिँ बिचरा यस्तो बर्गरभन्दा यसो फ्राइज त मनपर्छ क्या, त्यो फ्राइज। मकै त भेटाएन त। ए यहाँ ए यहाँ त 2 पाउन्ड रहेछ भन्दो रहेछ भाइ, किन महँगिएको होला है?
मकै
पहिला पहिला कस्तो 1 पाउन्ड हो नलाने, 2 पाउन्ड उहाँ 1.5 पाउन्डमै पाउँछ उसमा। म उस जाँदा लिडलबाट लिएर आउँछु गयो भने, नभए त्यही फुत्त झऱ्यो पनि भयो नि।
यहाँ माथि
मासु रहेनछ आखिर हामी जानै पऱ्यो है बुढो, लिडलमा पस्नै पऱ्यो। ठिकै छ, बाटोमै हो के अरे, मासु रहेनछ कि। ल ल छैन हिँड्नु। ल ल टिलमा जानु त, भिड पऱ्यो रहेछ, क्यु लामो चाहिँ एउटा मात्रै खोलेर रहेछ टिल है।
सट्ट लाएर।
के के आउनु 36 त्यहाँ के के आएको?
हजुरको सामानै छ त्यो के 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 37 आयो, 36 आयो।
36 आएको।
अनि एउटा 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 गर्दा आइहाल्छ नि।
कति मकै
मकै त लिएन।
8 मिनट त।
575 छ त।
नेक्स्ट कफी
हो र, ल हिँड्नु नि ठिकै भयो। चेक गर्नुपर्छ क्या हो, साँच्चै नै हो। यति यति लिँदा पनि किन 36 कति?
तँ अनि गएर आउनु त। तिमी यहाँ बस, म गएर आउँछु।
हेर्नु त, त्यहाँ त 575 थियो, किन यति लिनु 36 कति आयो नि त, झन् त 37 पाउन्ड। बिल चेक गरेको त कफी त्यहाँ 5.75 थियो, 8 पाउन्ड लिएछ कि, 8 पाउन्ड कति पी भने 3 पाउन्डै यस्तै भएछ। म एकचोटि तेस्रो पटक यस्तै भयो, टेस्कोमा दुईचोटि त्यस्तै भएछ क्या, टेस्कोमा पनि बिल त त्यही भएर हेर्नुपर्छ क्या, साँच्चै हो। फर्काइदिनु भयो होइन?
अँ फर्काउनु पऱ्यो।
8.75 के होइन, अनि त्यहाँ गएर भनेको त त्यो सेल लगाएको त रन आउट भएर त्यो, अनि स्टिकर त राखिदिनु पर्छ नि, हुन त डेट लेखेको थियो कि लेखेको थिएन, त्यो डेटै हेरेन।
छैन नि, केही पनि छैन त। मैले हेरेको, फोटो खिचिरहेको, मैले फोटो खिचिरहेको नि गएर।
छैन होइन? ए हो, अनि 8.75 त के हाल्नु, त्यही 5-6 पाउन्डमा पाउँछ क्या।
मैले भने हेर, 8 पाउन्डको त त्यो त कुनै कपी छैन त्यहाँ त, होइन भने अप्सन प्राइस पाइराख्नु पऱ्यो नि त नि, होइन?
त्यही भएर सकेसम्म त हेर्नुपर्छ क्या। एकचोटि मेरो पनि त्यस्तै दुईचोटि टेस्कोमा त्यस्तै भएछ क्या, त्यो वासिङ पाउडर मेसिनको त्यो कपडा धुने वासिङ पाउडर के दुईवटा, एउटा लिएको दुइटाको प्राइस लिएछ।
त्यही त।
अनि अस्ति भर्खर फेरि लास्ट इयर फेरि त्यस्तै भएछ, कोक पनि सेल लगाएको देखेछ फुल प्राइस है। हेर्नुपर्छ क्या, हेर्न त त्यस्तो बेलामा त्यस्तो हुन्छ कि। अनि मिलाएको अब उयो अब जाने, अब के लिटर पस्नु पऱ्यो क्या, अब मासु छैन, मासु त लगेर जानु पऱ्यो भोलि। अन्डा पनि लानु पऱ्यो नि है, टमाटर पनि लानु पऱ्यो। काँक्रा के अर्ग्यानिक 99p हो नि त। अनि मसँग क्लब कार्ड छ कि, यसको के क्लब कार्ड नै 15% अफ छ भनेपछि 85pमा जान्छ नि त। ए नर्मल त्यो 89p 5 4p भने पनि होइन, दुइटै अर्ग्यानिकै खाऊँ न होइन, योभन्दा सस्तो पाएपछि त अर्ग्यानिक हो के। रोटी पनि लानु पर्यो। मकै यहाँ क्या स्विट कर्न 1.45 छ नि त होइन। बेला बेला यो कस्तो मकै खानु मन लाग्छ कि, एकदमै नखाएको धेरै भयो कि। मेरो बुढो त क्युमा बस्नु भएछ कि। क्युमा के लिनु हो हजुरले? ब्लिच। हाम्रो सपिङ आजको रिसिप्ट त लिनुपर्छ कि बुढो, हेर्नु परेन त हो, त्यस्तो हुन्छ त। लिनु चाहिँ पर्दैन।
होइन त, आधी आधी भएन कि।
ए म जाऊँ कफी हेरेर आउँछु आयो कि। हामी चाहिँ यो च्यारिटी रहेछ के, च्यारिटी फर्निचर सेकेन्ड ह्यान्ड त होला नि। अनि मेरो बुढोले अनलाइन हेर्नुभएछ कि च्यारिटीको लागि, त्यो च्यारिटीमा पाउँछ नि त फर्निचर होइन, हेर्नुभएछ। अनि यो किने कि, यो कस्तो मजाको छ कि, नयाँ हेरेर सबै नयाँ हेर्नु त कति नयाँ। अनि 40 पाउन्ड हो कि। मेरो बुढोले त्यो स्टोरमा बिचरा भित्र त्यो हुस्कीहरू बोतलहरू अटेन, अनि त्यो माथिको ड्रोयरहरू पनि अटेन, बाहिर राखेको त त्यो चिसो होला नि त, चिसोले सबै त्यो पानी के भन्छ त्यो पानी निस्किने कि त्यो बोतलहरूमा त होइन। अनि खोज्नु भएको थियो कि, अनि अनलाइनमा त्यो स्टोर के अरे युटिलिटीमा राख्ने, अब अरू त्यो यस्तोलाई त अनि नयाँलाई त अब 100-150 नै पर्ने होइन। अनि बाहिर राख्ने नि त भयो, सेकेन्ड ह्यान्ड नै किन्ने भनेर हिजो हेर्नुभएछ कि यो च्यारिटी दोकान, अनि ठ्याक्क अनलाइन देखाएर अनि हामीले किनेको कि 40 पाउन्डमा। कति मजाको छ है भने जस्तै पायो अरे। अब त्यो पहिला पुरानो घरमा भएकोहरू है लानेन, सबै नयाँ हो कि किनेको है, लैजाउँ भने मानेन। अहिले यहाँ कति खाँचो परिराखेको छ है आमा, फर्निचर जोड्दा जोड्दा। अनि त्यो बाहिर त त्यो हुस्कीहरू राख्ने खोजेको कि बुढोले, ल्याउनु पर्ने रहेछ त्यो है, सबै छोडेर आयो फ्रीमा। हेरि यस्तो साइजको त छोडेर आयो नि, त्यो पनि न कति कति महँगो हाल्यो, 100 कति हालेको भए त्यो पनि त्यो हो, त्यो त लिएर आउनु पर्ने रहेछ।
यहाँ अहिले किन्नु पऱ्यो, 40 पाउन्ड हाल्नु पऱ्यो नि त।
होइन, त्यो के हो भन्छ फर्निचर है। अनि उसमा उयसमा हालेको त ठ्याक्कै देखायो फेरि।
म त अनि घरको यता उता जाने बाटो त अर्को बाटो कता हिँडेको त्यता भनेको त त्यहाँ के मैले च्यारिटी हिजो हेरेको, च्यारिटीको फर्निचर, च्यारिटी फर्निचरको च्यारिटी त्यो हो, त्यो पाएको छु कि अनलाइन हेरेर भन्नुभएको थियो कि। अनि
कस्तो राम्रो ठ्याक्कै साइजको पाइयो क्या फेरि, कति राम्रो अनि
ठ्याक्क के कति मजाको के पाएँ, लिएर आएँ 40 पाउन्डमा। कति मजाको छ कि यस्तो नयाँ किन्यो भने त 200 पर्छ होला है यो त। यस्तो नयाँ छ कि। ल मान्छे छ 4जना, चप्पल चाहिँ कति छ 8-9 जोड छ कि यही घरभित्र लाउने चप्पल। भरे यहाँ अट्छ कि अट्दैन है। ए ठिकै भएछ लु। यस्तो र यस्तो पो राखिराखेको छु कि। ए यो चाहिँ भाँडा, यो त्यो तामाको भाँडा माझ्नलाई यहाँ राखेको कि। यस्तो पो राखेको छु। अघि घाम लागेको थियो नि त मजाले, म त हिटर मुनि राखेको थिएँ कि यो चाहिँ, यो चारवटा त यहीँ राखेको थिएँ है। यो ल्याउनु सजिलो हुन्छ कि, ट्रेमा राखेको थिएँ कि। रमाएर नै मेरो बने जस्तै पाएँ अरे, कति राम्रो पाएँ कि है।
फ्रेस
40 पाउन्डमा है, नयाँ छ कि।
नयाँ छ ल।
यो हजुरको सामानहरू, सामान त्यो जान्छ सबै रोसी
जान्छ पुरै, यो पुरै अझै अरू जान्छ यो होला।
यस्तो भयो कि। लु यो पङ्खाहरू छ कि, पङ्खा भाँडाहरू छ यो, अझै पङ्खाहरू कति जान्छ खै, यसो त्यो भयो भने नअट्ने। के गर्नुभएको? ल बुढोको कफी र एप्पलहरू काटेर रेडी बनाइदिएको।
ए कुखुरा बास्यो
मेरो बेलको साउन्ड के यही छ राख्नुभएको छ कि बुढोलाई राम्रो लागेर के।
बिहान बिहान बास्छ नै कुखुरा।
कुकुरी ल आउनु, बडाबुढी कफी खान लगाएको कि, यो अघि किनेको वफल हो कि, टोस्ट गरेको त्यही। लु खाएँ। 3:30 हुन लाग्यो, कस्तो अँध्यारोहरू भयो, क्या मिठो हुन्छ कि यो।
हिजो त घाम लाग्थ्यो है।
हजुर केचप ल्याइदिउँ?
म
बिस खानु जानुभएको पछि आऊ सानो मैया, मकै खान आऊ मम्मी भनेर बोलाउँदैछ क्या माथिबाट।
मकै आएको
आइज है ड्याडीले यहाँ मकै खान्छ नि भनेर ल्याइदिएछ।
बिहान मकै खान्छ, म बनाउँछु नि खाना खाना हो।
ए तेरो पकाउनु पऱ्यो अब त भाइ। ए आएर बडाबुढी कफी खायौँ, त्यहाँबाट कफी खायौँ। खाँदा खाँदै दिदीबहिनीको ग्रुपको भिडियो कल आयो है मेसेन्जरमा, बोल्यो। अनि टिभी हेर्दाखेरि 1:15 भयो कि घाँटी, भाँडा पनि धोएको छैन। पहिला त यो थन्काइदिनु पऱ्यो। यहाँ कस्तो झ्याउ छ क्या है, त्यहाँ माथि राखेको त कस्तो कस्तो लाग्यो फेरि। बुढाले पनि किन त्यहाँ राखेको भन्नुभयो, अनि यहाँ राखेको त्यही त नि। ए हुन्छ कि भन्ने आश है। यस्तो चट्ट लाएर यस्तो भयो होइन, भएपछि त्यही झ्यालमै राखिदिन्छु, अट्ने जति झ्यालमा राखिदिन्छु, नत्र नि हिटरको छेउमा राखिदिन्छु यहीँ लिभिङ रुममा। चट्ट लाएर यहीँ राखिदिनु पऱ्यो कि, घाम लाग्छ के। लु त्यो ल बल्ल ठिकै भयो। सस्तोमै पाएँ कि यो। यहाँ यो पनि थियो कि त्यो ट्रे उहाँ के अरे अस्ति त्यो इन्डियन पसलमा पस्दा यो किन्ने ठाउँमा त्यहाँ त 3 पाउन्ड है कति भन्थ्यो कि, 3 पाउन्ड हाल्न नसकेको क्या। यो चाहिँ कतिमा बिल हेर्नुपर्छ, कतिमा कति पऱ्यो साँच्चै। प्राइस चाहिँ त्यहीँ थिएन कि, 5वटा पिस हुँदो रहेछ। यो तिनवटा उब्रियो है। यसलाई अब कहाँ राख्ने भन्दा त्यहीँ खप्टाइदिनु पऱ्यो, यसरी खप्टाइदिनु पर्ला होइन। टक्क टक्क डबल डबल, किन मैला गर्नु होइन, साँच्चै राख्नु पऱ्यो। लु रातो खुर्ची ल चट्ट चट्ट लेखेर राख्दैछु। लु यति भयो, यति भयो। यो के मेरो ठुलो मैयाले बिचरा यता भाँडा धुँदा के यता पानी जान्छ नि त, यता आएर यसो चुहेर यो भुइँभरि हुने के पानी बिचरा यहाँ लिएर यसो राख्ने भनेर मगाएको के अरे। यो खोल्न पनि झ्याउँदो रहेछ। यो फेरि यो साबुन राख्ने यो कहाँ राख्ने है, कस्तो बिचरा। अनि यहाँ राखे पनि हुने हो के अरे, यहाँ राखेर पनि मतलबै भएन। यसरी यहाँ राखेर नि यस्तो साइडमा राखेर यता पानी खास मेन यताबाट पानी चुइन्छ भनेर हो के अरे, यसरी यसरी राखिदिनुपर्छ कि। खोइ कसरी कसरी के गरे पनि मिल्दैन, के गरे पनि मिल्दैन है। बच्चाले फेरि के के मगाइदिन्छ, के के मगाइदिन्छ है।
म चाहिँ आज यो सुँगुरको खुट्टा पकाएर खाने हो। अनि यो लौका कता हो साँच्चै लौका भएको, यो पनि मिसाउनु पर्ला कि सब्जी। ए यो पनि पकौडा बनाएर खान्छु भनेको त्यत्तिकै भयो। लौका त लौका त कुही के खै मिल्छ कि मिल्दैन, बोक्रो फाल्नु पर्यो, कुही के हो है। नकुही रहेछ कि, बोक्रो फालेको त राम्रो रहेछ, बोक्रो फालिदिन्छ नि, भित्र त केही नभए रहेछ, नबिग्रेछ। यो पकाउनु पर्यो। यो च्याउहरू राखेर अनि बन्दकोपी छ, च्याउ बन्दकोपी मिसाएर पकाउनु पर्यो सुँगुर खुट्टा। अब म सुँगुर मासु पकाउनु लाग्यो प्रेसर कुकरमा है। अनि यो मेरो 5वटा स्टोभ भएको छ नि त यो। अनि यो हेर, यो 3 लिटरको यो प्रेसर कुकर चाहिँ यो पेद के, यसको पेद भन्छ है, पेद। यसको यो अलिक गोलो गोलो छ नि त। अनि यो बस्दै बस्दै कि यस्तो ढलमल ढलमल हुन्छ। अनि प्रेसर दिँदाखेरि कि सिटी लाउँदाखेरि अलिक डर हुन्छ नि त है, कता पल्टिन्छ भनेर। यहाँ पकाउँदैन नि, यहाँ मात्रै हुन्छ क्या। अनि यहाँ पकाउँदाखेरि चाहिँ 4 लेयर, 1 2 3 4 लेयर छ कि, 3टा हो कि 4 लेयर बोल्छ नि, छिट्टै डढी जाने होइन। त्यही भएर अब यसलाई यस्तो गर्ने हो कि मैले यसलाई यस्तो गर्छु, सरी यो यसरी पनि हुँदैन, यसलाई यसो घोटो पारेर यस्तो हेरी यसरी राख, यसरी पकाउने क्या, बल्ल ठ्याक्क बस्छ कि। यस्तो हुन्छ कि। अब यसरी पकाउने। अब यसो दाल पकाउँदाखेरि सधैँ यस्तै गर्छु क्या म त। अब मासु राख्न लाग्यो कि। अब यतिको फ्राई भयो है सुँगुरको खुट्टा। अब अदुवा लसुन राख्छु। हल्का अदुवा लसुन फ्राई भएपछि बेसार, जिरा धनियाँ पाउडर, मिट मसला, ठुलो खुर्सानी है। अब हल्का मसलाहरू पनि फ्राई भएपछि टमाटर राखेँ है। स्वाद अनुसार नुन राख्छु। अलिकति घरमै बनाएको गरम मसला पनि राखेँ कि। यतिको भएन, यतिको भयो। टमाटर पनि पाक्यो। अब सरर झोलको लागि पानी राख्छु, एकजनालाई मात्रै हो है। पानी राखेपछि अब यसलाई अब के अरे 6 सिटी, मैले त पहिला पहिला त 8-9 सिटी लगाएको थिएँ, म कति 7 सिटी लाउँछु है। अब मासु के यस्तो भयो कि है। अहिले झोल धेरै भएछ कि क्या हो, ए नभएछ ल, यस्तो भयो है सुँगुरको खुट्टा। अब फ्रोजन धनियाँ राखिदिन्छु कि, फ्रोजन धनियाँ है, सरी है, स्प्रिङ ओनियन, यो चाहिँ फ्रेस धनियाँ। अब चलाइदिन्छु। वाउ, यम्मी देखिन्छ नि त है, क्या यम्मी देखि। वाउ वाउ वा, नुन चाख्नै बिर्सेछु है, नुन चाख्नु पऱ्यो गाँठे, ठिक्क लाग्छ नुन। वाउ वाउ, सुँगुरको खुट्टा है। अब आलु पनि पकाउने हो नि त, आलु पकाउने हो। अब आलु। अनि यो चाहिँ मेरो घरकै के अर्ग्यानिक देखाउनु पऱ्यो कि, हेर्नु न मेरो घरको अर्ग्यानिक प्याज हो कि, यति मात्रै छ क्या। अब यो प्याज अर्ग्यानिक प्याज, अर्ग्यानिक लसुन अब हुन अब खानै पाउँदैन, अब खान पाउँदिनँ। यहाँ छैन, घर गार्डन छैन है। पोहोरको हो क्या मेरो रातो प्याज। सेत तिन थरीको प्याज भयो त सबै खाँदा खाँदा यति रहेछ है। ए यिनीहरू पनि सबै हो। ए अँ यो पनि झरेछ, यिनीहरू भयो। अब सब्जी यो अलिअलि उम्रेछ कि यही पकाउनु पऱ्यो, यो दुइटा हाल्नु पर्यो। अब सब्जी पकाउनु पऱ्यो नि है। सब्जी पनि पाक्न लाग्यो। अब यो बन्दकोपी राखिदिएँ, सब्जी पनि पाक्यो। अब आगो मारिदिनु पऱ्यो हो। वाउ क्या यम्मी रहेछ है। वाउ सुक्खा रोटी क्या मिठो हुन्थ्यो होला है। अब भात खान लाग्यो कि मेरो भाग हेर्नु न यहाँ कति धेरै होइन। यो दही छ, यो पनि अस्तिको चटनी हो कि, चटनी मासु सेलाइ भ्यायो कि है। वाउ त ठिकै छ है। धेरै तातो तातो पनि खानु सक्दैन कि म त, तातै रहेछ। ल खाएँ। क्या मिठो। न कस्तो आउँदै नआएको हो। सब्जी कस्तो भएछ? क्या मिठो त। सब्जी पनि मिठो भयो, सब्जी पनि मिठो भएछ। यो सुँगुरको क्या फेरि त्यो मासु ल्याउँदाखेरि छाला खानु मन लाग्दैन, यो खुट्टाको त फेरि खान्छु कि फेरि। क्या मिठो छ, क्या मिठो। च्याउ यस्तो मनपर्छ यो च्याउ। खास आज बराबरी यसो बसेर यस्तो मुकब्याङ जस्तो गर्ने भनेको म चाहिँ खुट्टा मासु यो सुँगुरको खुट्टा खाने, बुढोले चाहिँ मासुको दाल चाहिँ अस्तिको अलिकति छ कि अझ एक चाक हुने, अनि सुकुटी थियो, अनि माछा पनि त्यो माछा फ्राई थियो कि तलेपिया। अब हिजो राति त्यो दुइटामा एउटा पक्का खानुहुन्छ, दुइटा त खानुहुन्न न, कि सुकुटी पनि थियो निकै थियो, अनि सुकुटी खायो भने माछाको झोल, माछाको झोल खायो भने सुकुटीसँग पकाएर बुढोले त्यो, अनि यो सब्जी पकाएर मुकब्याङ गर्ने भनेको बुढीलाई खान्न भात खान्न भन्नुभयो। अनि बच्चाहरूको पनि छुट्टी, सानो मैयाको छुट्टी थिएन, अनि ठुलो मैयाको त आज अफिसमा काम, अनि सानो मैया उनीहरूको आज कजन दिदीबहिनीहरूको भेटघाट के, मेरो दुइटा छोरी अनि ठुलो दिदीको छोरी सरी, अनि माइली दिदीको छोरी, अनि मेरो दाइको छोरी, दुइटा छोरी, अनि कान्छी चाहिँ भ्याउँदैन भनेर नआउने रे।
अनि ठुलो ठुलो भदैनी, अनि मेरो आथेको छोरी अरे, आथेको नातिनी, मेरो स्विडनमा भएको माइली दिदीको दुईवटा छोरी, उनीहरू पनि आउने अरे। अनि कतिजना भयो, 2, 4, 6जना। उनीहरू चाहिँ भेटघाट गरेर उता सेन्ट्रल लन्डनमै डिनर गर्ने भनेको छ कि उनीहरू। अनि ठिकै भयो, बङ्गुरको मासु म एक्लै छु चाहिँ खाँदैछु कि घर कोही पनि छैन अहिले त। दही मेरो पनि फेभरेट है। जब हे फिभर लगाएको नि 5-6 वर्ष भयो, जब हे फिभर लगाए समातेपछि खानै नमिल्ने के, रुगा लगाइहाल्ने। अनि हे फिभरको बेला झन् खानै नहुने चाहे पनि। अनि जाडो महिनामा खायो भने फेरि कि रुगा लगायो भने कि खोकी लगाइहाल्थ्यो। अहिले बेजी स्टोरमा आएदेखि खायो कि निकै, कति 4-5चोटि खायो होला क्या। अनि रुगा पनि रुगा त यत्तिकै त्यो रुगा पनि लागेन, खोकी पनि लागेन क्या। अस्ति पनि त्यो दिदी सोमबारको दिदी पनि बेसरी खाएको, सोमबार आउने दिन पनि बेसरी खाएको, के पनि भएन क्या। फेरि आज त हे भनेर आज पनि खानु मन लागेर खाइदिएको क्या। ओ भात खाएर नि सिद्धियो। यो हड्डी कोपर्नु पऱ्यो, यो सलाद पनि खानु पऱ्यो, प्याज पनि छ, अनि यो दही पनि सबै खान्छु। यो मासु चाहिँ खान सकेन, यो चाहिँ भोलि पर्सिसम्म खान्छु है, खान्छु। यति भन्दै भिडियो अन्त्यसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू धेरै धेरै thank you. नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है, मेरो भ्लग मन पर्यो भने होइन। अनि फेरि अर्को भिडियोमा भेटौँला। Thank you, bye bye. Chinatown गएको?
तर राख्नु न, कुटकुची होइन।
चाइना टाउन हो तिमीहरू खाना गएको? चाइना टाउन यो कजन कजन खाना गएको थियो नि त, चाइना टाउन गएको।
होइन, कोरियन खाना गएको थियो अनि कोरियनबाट चाइना पास
ए ल, हाम्रो फेभरेट यो बन के रोटी ल्याएर रहेछ कि यो टोस्ट के स्टिक रे, डोनट।
थर्सडे। सोह्रै सुक्यो भाइ।
चिसो नखाऊ है धेरै।